साथीहरू, स्वागत छ सबैजनालाई न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ म बिहान बिहानै गोठ जाँदैछु। गोठमा चाहिँ हाम्रो गोरु छ, गोरुलाई घाँस काट्नुपर्ने, घाँस दिनुपर्ने हुन्छ। अनि फेरि फर्केर आउँदा यहाँ घाँस ल्याउनु पर्ने, रुख घाँस बाख्रालाई। सो म चाहिँ अहिले एक्लै जाँदैछु। मेरो आँखै कस्तो सुन्निएको जस्तो भएछ, शीतै शीत परेछ। सो मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म हिँड्दैछु। यता बाटै बाटो, शीतको बाटो। र मेरो सुरुवाल भिज्छ कि हो, माथि गर्नुपर्छ जस्तो छ। सो के के आउँछ हौ? ए शीत झरेछ कि पानी पऱ्यो कि शीत झऱ्यो हौ? त सुरुवाल माथि गर्नु पऱ्यो पहिला। गाइस, म चाहिँ परबाट यहाँ आइसक्यो। ए शीतै शीत झरेर सुरुवालै भिजेर म त सुरुवाल माथि गरेर हिँडिरहेको छु। यत्रो परबाट आयो। पर म तपाईँहरूलाई देखाउँछु कहाँ परबाट आयो। चाहिँ यता पारीभित्तामा आइसक्यो। तर हेर्नु हाम्रो गाउँ मकैको घारी घारी देख्छ, केही देख्दैन रहेछ। ए सासै गयो यति उकालो हिँड्दा पनि। म त खुकुरी र नाम्लो बोकेर हिँडेको रुख घाँस काट्नु। सो अस्ति चाहिँ हाम्रो गोठ तल थियो, हिजोदेखि माथि सारेको छ। त्यही भएर म चाहिँ माथि चाहिँ हिँडेको। माथि साऱ्यो भने कता साऱ्यो, यतै हो कि कता साऱ्यो हेर्नुपर्ने हुन्छ। यता भिर छ, घाँस हेर्नु घाँस र कस्तो खालको। ए हिँड्नै नसक्ने भयो खुट्टा गलेर। उकालो भनेपछि त के भन्छ, के भएको यो, कति धेरै गड्यो लगाउँदो रहेछ हौ यतातिर त। आजको मौसम यस्तो रहेछ। अहिले कतिखेर घाम लाग्छ, कतिखेर पानी पर्छ, ठेगानै छैन यो मौसम। छेत। सो आज चाहिँ मङ्गलबार हो, सबैजना बजार गयो। म चाहिँ गोठ आएको। हातै गल्यो, के भयो मेरो आँखा त सुन्निएर के छ। गोठ आइपुग्न लाग्यो। गाइस, म चाहिँ पहिलाको गोठमा आयो। पहिला त्यहाँ आरू खाएर माथि जानु पऱ्यो। आरू फलिरहेको छ धेरै हाम्रो। यो चाहिँ सुरुको गोठ यो हो। गोठ चाहिँ आरू फलिरहेछ क्या। उफ, बोटतिर यतातिर खोइ राम्रो देख्दैन रहेछ। आरू टिप्नु पऱ्यो। ओइ म लड्यो, फुटेर केही छैन। उफो, इस, आरू झरेछ, चिलाउँछ फेरि यसले त। लो लो झऱ्यो। इस, पाकेछ, रातो रातो हुँदो रहेछ, फुटेछ पनि। दुई चारवटा टिपेर लानु पऱ्यो घरमा। लु हाम्रो सुत्ता पो हाल्यो। सो लु एक काँक्राको बोट रहेछ यो, अझै सब्रेन रहेछ। म चाहिँ यहाँ यो के भन्छ गोजीमा हालेर लानु पऱ्यो जिमा। मैले चाहिँ ज्याकेट लाएर ज्याकेटको गोजीमा लगाइसक्यो आरू। अझ म माथि गोठमा जानुपर्ने हुन्छ। फलिरहेछ कति धेरै त्यहाँ आरू। यहाँको गोबर सोरेकै छैन रहेछ। यहाँ हेर्नु न गोठ, पानी पर्दा बस्ने ठाउँ। ल यतातिर मकैको बिजोग, के भएको त यस्तो मकै। माथितिर चाहिँ राम्रो, यहाँ नि बोट छ, दामी छ आरू त अलिअलि। सो अब म गोठ, अब माथि गोरु भएको ठाउँमा पुगेर देखाउँछु तपाईँहरूलाई म। तिर हेर्नु न, कति मजाले बाटो बनाएछ घाँस काटेर। हे तलतिर यस्तो बाटो, घाँस हेर्नु कति राम्रो घाँस छ। भगवान्, काट्नै रहर लाग्दो घाँसहरू रहेछ त्यहाँ। पुरै बाटो बनाएछ, काट्दै काट्दै उकालो लगेछ। गोठ चाहिँ यतै होला भन्छु, देखेको छैन कता छ हौ गोठ पनि। घाँस देख्दा के रहर लाग्दो घाँस हौ भगवान्। शीतै शीत क्या, तर पानी परेर, पानी होइन के पर्यो, शीत पर्यो होला, के के पर्यो। गोरु यहाँ मासतिर रहेछ। अब म कहाँको रुख घाँस हान्ने हो? गोरु चाहिँ हाम्रो यहाँ छ, ऊ दुईवटा। सो म गोरुलाई घाँस दिन्छु एकछिन। घाँस दिनु पऱ्यो गोरुलाई। सो मोबाइल चाहिँ यहाँ राखेर गाइस, म चाहिँ गोरुलाई घाँस दिनु पऱ्यो। घाँस मैले यहाँ दुईवटा आरू बोकिरहेको छु। म अझै टन्नै घाँस दिइरहनु। अब कचिया कहाँ छ हौ? घाँस काट्ने कचिया कता राख्यो? अन्त अब रुख घाँस त काटिएला जस्तो छैन। अब यो कुना कुनाको कामले घाँस काटेर लानु पऱ्यो। घाँस काट्ने कचिया पो कता राख्यो? अब कहाँ चाहिँ खोज्नु त मैले? मैले त खुकुरी ल्याएको छ रुख घाँस काट्ने भनेर। अब कता राख्यो? कहाँ चाहिँ खोज्नु त हौ मैले? अब यिनीहरूलाई घाँस दिइहाल्यो। घाँस त थुप्रै छ, काट्नै पर्दैन अहिले। दिउँसो आएर काट्छु। अनि खै त हौ, कता राखेँ त हौ? कतै भेटिनँ। कता चाहिँ खोज्नु त मैले? छोडे यो कुना कुनाको यो बाख्राले कामले घाँस लानु पऱ्यो भनेको भेट्दै भेट्दिनँ कचिया त। अच्छा, कता राखेँ त हौ? मकै हेर्नु, मकै यस्तो छ हाम्रो। अब मैले घाँस काट्नै भेटेन। अब रुख घाँस कुन के चाहिँ रुख घाँस काट्नु त हौ? ए यतातिर त छैन, छैन त है। के घाँस काटेर लानु त? है छ भनेर आएको त लास्टमा त छँदै छैन त। नाम्लो पनि छैन, डोको पनि छैन, केही छैन है यहाँ त। चाहिँ अब त्यही माथि गएर रुख घाँसै झारेर जानुपर्ने भयो म। अब के गर्नु, कतै भेटिएन। म एकछिन बसेर एउटा आरू खाएर मात्रै जान्छु अब। ए हो, म आरू खान्छु। लु आरू काटेर खान लाग्यो। यो खुकुरीले काटेर खानु पऱ्यो। अब यो कच्चै भेटेन घाँस काटौँ भनेको, अब कता छ? ए अब नपखाली खाने हो के गर्नु? पानी त तलै थिएन। यसरी काट्ने हो, बोक्रा फाल्ने हो अनि खाने हो। कचिया कहाँ राख्यो हो? पाकेछ यो चाहिँ मजाले। पाकेपछि चाहिँ फुट्दो रहेछ यो, खासै ठुलो नहुँदो रहेछ कि यो आरू चाहिँ। हाम्रो उता चाहिँ ठुल्ठुलो हुन्छ, रातो हुन्छ। यो चाहिँ लोकल रहेछ, सानो सानो। ल मिठो छ यसको केरा।
गुलियो भइसक्यो अहिले त। पसिनै पसिना भयो। घाम लागिसक्यो तलतिर। म चाहिँ अब घाँस काटेर जानुपर्ने हुन्छ। अब माथि रुखमा चढेर काट्नु। कचिया ल्याएको भए यता घाँस काटेर लानु हुन्थ्यो। छ होला भनेर ल्याएन। होस् अब। कुहिएछ क्या। भयो, अब घर गएर खानुपर्छ। अब म चाहिँ माथि जानु पऱ्यो। एकचोटि खोज्छु, भेट्यो भने भेट्यो, भेटेन भने होस्, रुखमै चढेर काट्नुपर्ने हुन्छ। सो अब एकछिनमा गाइस, मैले चाहिँ कचिया खोजेको, भेट्दै भेटेन हौ। लास्टमा यहाँ रुख घाँसै काट्नुपर्ने भयो। यतातिर चाहिँ कोदो रोपेको छ अस्ति हाम्रो, अब त्यो सरिसक्यो। म बिच बिचमा हिँडिरहेको छु कोदो बारी फेरि। हेर, यतातिरको सबै मकै उखालेर फालेर कोदो रोप्न आउँदा मान्छेहरूले उपत्तर गरेर यहाँ केही छैन। हेर, पुरै यताको त एउटै मकै छैन। उयो तल्लोको पनि त्यस्तै गरेको, सबै उकाएर फालेर उपत्तर गर्न भए केही जान्दैन हाम्रो गाउँको मान्छेहरू चाहिँ। के भन्नु र, यहीँसम्म आएको रहेछ कोदो पनि तल्लो र तर। अब म यही रुखमा चढ्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ कसरी चढ्नु त सक्छ, के गर्नु, कचिया नलाएर दुःख पाएँ। र हाम्रो गाउँतिर चाहिँ घाम लागिसकेको छ। अब घाम लाग्दै आइसकेको छ, मकै यस्तो छ। सो अब चाहिँ म ढिला नगरी रुखमा चढ्नुपर्ने हुन्छ। कसरी पो चढ्ने हो रुखमा पनि चाहिँ? अब माथिल्लो कालामा गएर चढ्नुपर्छ। मैले आरू पोका पारेको छ यहाँ। ए शीतै शीत हो, शीतै शीत भएछ। यस्तो घारीमा चढ्नु पऱ्यो अब उकालो। उकालोबाट चाहिँ चढ्न सक्छु जस्तो लाग्यो। लु, यस्तो घारी रहेछ हौ यहाँ त। हो, काँडाको घारी रहेछ। अब घाँस चाहिँ माथिल्लोमा झर्छ कि तल्लोमा झर्छ हौ, झन्डै लडेन लु। मेरो चप्पल चाहिँ शीतले भिजेर प्याक प्याक कराइरहेछ हौ। ओहो, यहाँ त घारी भएछ घाँसको। घाँस काट्न यहाँतिर आउनुपर्ने है, रमाइलो छ। यहाँबाट चाहिँ चढ्न सजिलो रहेछ, माथिबाट चाहिँ चढ्नु पर्यो। रुखमा चढेर घाँस काट्नुपर्ने हुन्छ। यता चाहिँ कति राम्रो देख्छ कोदो नि त्यो मकै उकाएपछि त। अब म रुखमा चढेर खुकुरी घाँस झार्छु अनि एकछिनमा भेटौँला। यहाँ रुखमा चढेर घाँस पनि झारिसक्यो। यतातिरको सो हेर्नु, यत्रो रुख तलदेखि माथिसम्म चढ्यो। होइन, म लडेन केही गरी। म लडेर मऱ्यो भने के हुन्छ होला? राम राम, होइन, यत्रो तल लडेर मऱ्यो भने, लड्यो भने मर्छ होला होइन, मरेपछि के गर्नु अब? आए, म त गर्मी भयो। ओहो, हेर, पसिनै पसिनो भइसकेको छ। अब भारी चाहिँ पुग्छ पुग्दैन, झार्न त झारेको छु। यो फेरि यो रुख घाँस झार्न कम्ती त झ्याउ छ, अरू जस्तो सजिलो छैन क्या यो त, अड्कीको अड्कै गर्छ। यसको लहरा जाने कि फेरि काटेपछि कस्तो रे, ए लहरा भन्छ यो के भन्छ, यसको छाला जाने कि छाला, यसो झ्याउ हुने काट्ने। सो त्यही पनि बल्ल बल्ल काट्यो। अब के गर्नु, कचिया भेटेको भए त त्यो भुइँको घाँस काटेर लानु हुन्थ्यो, अब भेटेन। त्यो पनि झार्यो।
अब यही लगेर जानुपर्ने हुन्छ अब। उफ, के गर्मी हौ, अल्छी पनि लाग्यो। अन्त के झ्याउ हो यस्तो रुख घाँस काट्ने छ। बल्ल बल्ल चढेर झार्यो, अब घर जानुपर्ने हुन्छ। के विधि के के आएको यो अनुहारभरि फोहोर। कस्तो गर्मी भएको हौ मलाई त। रुखमा चढेपछि एकै ताली नबसी हात काट्यो काट्यो, हेर सबै चोपै चोप टाँसेछ हातभरि चाहिँ। त्यो पनि अस्ति मेहेन्दी लगाएको सबै गइसक्यो अब। ओह, यो मासतिर अस्ति हामीले आलु गोडेको ठाउँ त्यो मासतिर हो। अस्ति भन्नाले अस्ति नै एक महिना भइसक्यो होला। अब त आलुको बोटै देख्दैन, सुकेछ सबै। अब कहिले खन्नुपर्ने हो, आलु खन्ने बेला कहिले हो, खन्न आउनुपर्ने होला फेरि। बोटै देखेन मैले यहाँबाट हेरेको। सो अब चाहिँ म रुखबाट ओर्लिन चाहन्छु। ओर्लेर ला यो सुरुवाल पनि फुस्किहाल्यो फेरि। अहिले शीतले सबै भ्ल्याट्टै भिजेर केही छैन। अर्को डल्लो। सो अब म रुखबाट झर्छु अनि एकछिन भेटौँ। सो गाइस, म चाहिँ रुखबाट चढेर रुखबाट झरिसक्यो। घाँस यति झारेछ, पुग्छ कि पुग्दैन हौ, घाँस पनि यति पो देख्छ त। त्यो रहेछ, फेरि रुखमा झुन्डिरहेको रहेछ। अब चाहिँ म भारी लाउँछु, कति हुन्छ अनि पुगेन भने त अब नपुगे नपुग्छ होइन, अब के गर्नु त। अघि झारेको, तर यसको फेरि सबै यो हाँगाहरू काटेर फाल्नुपर्ने हुन्छ क्या। तर पुग्छ, आजलाई पुग्यो भइगयो त, भोलि फेरि आइहाल्छु काट्न होइन। सो चाहिँ म भारी लाउँछु, यो थारा मकैहरू पनि काटेर लानु छ क्या, त्यहाँदेखि घाम। सो अब म भारी लाउँछु। सो गाइस, मैले चाहिँ अब भारी लगाइसक्यो, कत्रो ठुलो भारी भयो। अघि त बोक्न सक्दैन, पुग्दैन होला भारी भनेको त, लास्टमा त कत्रो ठुलो भयो। अब चाहिँ अघि पुग्दैन भने पिर, अहिले बोक्नु सक्दैन भने पिर भइसक्यो। ए चक्कर लागिसक्यो मलाई त। फेरि अब गोरुलाई थोरै घाँस लगाइराख्नु पऱ्यो अनि जानु पऱ्यो। अहिले फेरि दिउँसो आइहाल्छ। ए के विधि चक्कर लाग्यो, मेरो हात यो कम त साह्रो दुखिरहेछ। सो अब चाहिँ जानुपर्ने हुन्छ। यो बजाउँदै गीत सुन्छु। कति सानो भन्छ होला, कति मजाले पुग्छ, एकजनालाई बज्छ क्या, एकजनालाई ठिक्क हुने बज्छ, राम्रो छ। अब म चाहिँ घर लाग्नुपर्ने हुन्छ होइन, मेरो भाइ राम्रो। सो अब म एकैताली घर गएर भेटौँला। गाइस, म चाहिँ घर आइसक्यो। ओ कुर्सीमा आरु काटेर खाने आमा छोरी आऊ त, म कुर्सी मिलाइरहेको छु आन्टीले। कुर्सीमा बस, तिमीलाई यो मलाई यो, आऊ त यहाँ। थियो आमा छोरीले एउटा एउटा आऊ त। सो म आरु काट्छु छोरीले। बाहिर चाहिँ कस्तो चर्को घाम लाग्यो, त्यही भएर म चाहिँ भित्र ल्याएर काट्न लागेन। कस्तो चर्को घाम लाग्यो। अब आरु पाँचवटा आरु छ। ए पानी पोख्यो। आमा छोरी मिलेर बसेर आरु काटेर खाने हो। सो म चाहिँ आरु काट्छु, आरु काट्छु नि। गाइस, यता चाहिँ घाम लागिरहेको छ, उपर चाहिँ हुस्सु लागिरहेको छ। यहाँ चाहिँ पानी आइरहेको छ धारामा। उफ, कत्रो ठुलो पानी आइरहेको छ नि त। म चाहिँ यस्तो बोकेर हिँडिरहेको छु। आए अल्छी लाग्यो भिडियो। सो ओ मेरो चप्पल देऊ त छोरी, प्रेनिसा मम्मीको चप्पल देऊ त। मम्मी चप्पल बिना बसी हिँडिरहेको छ। अल्छी लाग्यो। सो यहाँ फुल हेर्नु, फुल कति राम्रो फुलिरहेको छ यस्तो खालको। हजुर यहाँदेखि तलसम्म यतातिर छ, त्यो कुनातिर छ, यतातिरै। यो हाम्रो घर, मेरो कोठा हो। ठ्याक्क बिजोग गरेर चाहिँ यतातिर यो छोरीले फेरि कहाँबाट लिएर आएर यो देउतामा। सो अमिलो आँप खायो भने भयो। अमिलो। सो बेलुकाकै भात रहेछ, अब अचार बनाएर खाने हो। के अमिलो हो यो? हजुर। कम त अमिलो होइन, हेर्दा पाकेको जस्तो देख्छ तर अमिलो छ। सब मैले चाहिँ त्यहाँ सुरुवाल धुँदै आएछ, अघि माथि गोठमा जाँदाखेरि शीतले भिजेको थियो, अनि गएर अब धुनुपर्ने छ। म चाहिँ गएको अब अचार बनाउन तल बारीतिर एकचोटि हेर्न जान्छु। प्रेनिसा, मेरो चप्पल देऊ त, म उता त्यो गोलभेडा हेर्छु, काँक्रो हेर्छु, काँक्रो हेर्छु तल गएर देऊ त। हामी आमा छोरी चाहिँ काँक्रो खोज्न जाने हो कि होइन? हेलो गर ल, हिँड। हे लड्यो, अब यो हात भाँच्यो। हेलो गाइस भन। हामी चाहिँ तल हिँडेको भन। के गर्न रे? काँक्रो खोज्न। अनि मम्मी र म भन न। लु हिँड लु। तिमी बोल न मोबाइल समाएर। हेलो गाइस मात्रै बोल्ने हो। यता घाम लागिरहेको छैन, ऊ पर चाहिँ हुस्सो लागिरहेको छ, कुहिरो कुहिरो हुस्सो भन्ने छ, फेरि कुहिरो लागिरहेको छ। म चाहिँ यहाँ बारीमा होइन, हाम्रो बारीमा, हाम्रो बारीमा होइन, काँक्रो खोज्न। लड्छ बिस्तारै। काँक्रो खोजिछ। स्ट्रबेरी फलेछ। खै देखाउ त यहाँ स्ट्रबेरी। खै? ऐ, पाकेको स्ट्रबेरी भेटेछ मेरो छोरीले। हो, काँक्रै छैन क्या हो? भर्खरै चिचिल्लो मात्र रहेछ है। अस्ति कति धेरै टिपेर खायो। हो, त्यतातिर खोज न छ कि यतातिर छ। हो, काँचो त नटिप ल। छैन त हौ। झन् काँक्रो खाम भनेको त देख्दिनँ। यो बोटमा त हुनुपर्ने त नि। तर बारीतिर गएकै छैन क्या काँक्रो। त्यतातिर पनि छैन। फल्ने बेला सबै टिपेर खायो, अनि अहिले त एउटै देख्दिनँ म त, चिचिलो मात्र, सानो सानो चिचिलो मात्र देख्छ हौ। माथितिर छैन। आछ। ए, त्यहाँ एउटा रहेछ सानो। त्यो सानो के टिप्नु हो, होइन? त्यही सानो टिपेर खाइदिन्छु म त। ओइ भगवान्, भेटेन, भेटेन लु। इस, यत्रो काँक्रो टिपेर यत्रै खाइदिन्छु अब। हँ? अर्को भए त यता हुनु। अस्ति चाहिँ कति धेरै देख्थ्यो, अहिले त छैन है। घर जाने। स्ट्रबेरी यहाँ बोटमा रहेछ त।
एउटा दिनु।
राम्रै पाकेन रहेछ क्या। यो टोकेर खाइदिउँ ल हामी दुईजना। यो हुन्छ? खाने कि नखाने तिमी? हँ? काँक्रो खाने कि नखाने? ल। यत्रो रहेछ, यत्रो। पखालेर खाऊँ ल, म पखाल्छु ल।
यता काँडा छ कि छैन?
छैन।
मम्मीले। गाइज, हामी आमा छोरी चाहिँ काँक्रो खाँदैछौँ। काँक्रो गम्म टोक छोरी। वाइ, मम्मी पनि टोक्छु देऊ त। आमा छोरी काँक्रो खाँदै गाइज भन्नु भन त। यसको कपालै हेर न, तितो तितो भयो है। मिठो छ, मनपर्छ। के खाएको रे? कसको बारीको?
मेरो घरको।
हँ?
मेरो घरको।
मेरो बारीको भन्नु।
मेरो बारीको।
त्यसरी बोल्ने हो त, हाम्रो बारीको भन्नु। तिम्रो नाम के हो?
पेनिसा तामाङ।
हो, बाबाको नाम के हो?
बाबाको नाम विजय तामाङ।
बी मम्मीको?
मम्मीको पिर तामाङ।
हो। पेन्सक बाबा कहाँ हुन्छ रे?
विदेशमा।
बाबा विदेशमा हो? के ल्याउँछ बाबाले तिमीलाई? यता हेरेर भन न।
अनि पेन।
पेन ल्याउँछ रे? हो। अनि यो घडी कसले ल्याएको हो?
मेरो बाबाले।
खोइ घडी देखाउ त। बाबाले ल्याएको हो। कति ज्ञानी त हो बाबा त है। आमा छोरी काँक्रो खाँदैछ, देऊ त म टोक्छु। अहिले तिमी खाऊ सबै ल। ल हुन्छ। घर चाहिँ मैले अचार बना। मिठो छ। त्यसो न यत्रो खाएर अब घर गएर भात खाने। त्यसो नगर, आँखा झुम्काएको बिग्रिन्छ, आँखा बिग्रिन्छ सबभन्दा।
कसरी?
मच्छरले टोकेछ। ओइ, दाँत भाँच्चे। लु जाऊँ घर। अब हिँड्दै घर जाने। त्यता चाहिँ के भन्छ, कुहिरो लागिरहेको त यो पनि। यो चाहिँ हाम्रो अस्तिको कोदोको बियाड हो। कोदो रोपिसक्यो, मकै यत्रो भएछ हो। यता साइला बडाको काँक्राको झाङ हेर्नु न, अब चाहिँ फल्छ यहाँ, फलेको छैन। हाम्रो तल्लो घर आँगन भयो। प्रिन्स अगाडि हिँड्दैछ। हिँडेको हो। यता हेर त, हल्लाउ न हात, हल्लाउ गर त।
हेलो।
म त काँक्रो खाएको भन।
म त काँक्रो खाएको।
खाने भए आउनु गाइस भन न।
आउनु गाइस।
अलिक राम्रोसँग भन न।
काँक्रो खाँदैछु कि।
काँक्रो खाँदैछु कि अरे। सो गाइस, म चाहिँ सुतेर
अनि ऊ आज मोमो खान गएन त अनि?
हप्ता, अस्तिको हप्तामा गएको, अब भोलि पर्सि जाने भदौमा।
फेरि अर्को हप्ता भदौ लागेर यतादेखि।
अँ। तपाईँ पनि जाने होला नि।
खै हाम्रो त भत्तै आएन।
आउँछ होला नि हो। को बा माम त घर त आँ भएछ, हाम्रो नि मतान यस्तै भइसक्यो।
त्यस्तै छ अरे। ऊ मेरो ऊ हेर, मेरो कोदो त ऊ खुर्लुङ खुर्लुङ जम्मै मरेर ऊ।
पुरा भत्केर। हाम्रो पनि त्यस्तै भयो। यहाँ जरुवा नराखेको।
राखेन। राखेन। साग पर्नु
हेर, घर त आँ भएको छ हाम्रो मचान जस्तै। हाम्रो नि यस्तै भएर भत्केर।
भयो, यो त किरा भएको पनि के भयो?
दुइटै माउ छ क्या, दुइटै चल्ला छ हौ माउको। दुइटै माउ छ क्या।
होइन, एउटा मात्रै हौ।
कागती पनि फलिरहेको रहेछ हौ यहाँ त।
फलोस् है, ठुलो होस्।
मामको हो।
यो पनि ऊ मरेर ऊ मैले त्यो काट्नु भनेको खै ऊ त्यसले ऊ गर्यो नि।
ए, कसले काटेको थियो कि मामले काटेको?
काट्नु भनेको भएन क्या त्यहाँ। ऊ अघि भारी पुर्याएको, अलिक राम्रो गरी काटे, छम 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 गरेर।
उल्टो भएछ यो आँगीलाई, उताबाट काटे चाहिँ सजिलो हुन्थ्यो होला है। गर्मी भएन।
के हात काटेको त अनि?
के घाँस कामले?
कामले पनि छैन यता, अब कता छ?
उयो तलतिर छैन? उयो तलतिर?
तल पनि छैन।
ल्यायो होला नि।
कति चाँडै सकायो?
सक्यो नै अब।
त्यस्तो घाँस काटेर पनि के बाख्रा पनि चराउन लान्छ त अनि?
बाख्रालाई घाँस चाहिन्छ बुवा।
अनि चराउन पनि लान्छ होइन?
लान्छ नि।
बिहान बिहान ल्याउनु पर्छ।
ए हो।
यो चाहिँ अब फेरि मेलैले उठाएर यो पातहरू।
ए, यता चाहिँ उठाएको छैन?
नरुवा यता त।
कोदो ठुल्ठुलो रोपेको, अहिले के भयो?
बरु यता राम्रो छ, उता त छैन।
यता त सरिसक्यो अब त।
ओ, बरु यता राम्रो छ है, नमरेको कोदो।
मामको कोदो।
लो।
यही हो?
यही हो।
यति हो घाँस?
यति त हो नि, यो त ऊ परदेखि ल्याएको त पनि।
त्यही त, भारी।
कता लाउने भारी?
ए, भित्तामा।
भित्तामा लाऊ है।
ल। मामले, आमामा, परैदेखि काल्ला साल्ला सबै काट्नु भएको?
अनि ऊ परदेखि पो त।
मामले यत्रो धेरै घाँस काटिराख्नु भएछ।
बिहान म त्यति यति सकेर म भात खानु पकाएर खाएर हिँडेको।
ए, कोदो त राम्रो छ, तर यस्तो रुखले के उ भयो क्या, छ्यार हुने यस्तो
यो साइलोले काट न भनेको खै। काट्दैन भन्छ लु।
म भारी लाउँछु अब। गाइस, मामले चाहिँ एक भारी घाँस काट्नु भएको रहेछ। हजुर। ओए, नाम्लो लाम भएछ, छोटो गरेको माम। हाँ? ल, ल। सो, मकैको पात काल्लाको गरेर एक भारी काट्नु भएको रहेछ मामले बिहान। बोलाउन आउनु भएको रहेछ, लगेर। हाँ? अँ। अब मामले भारी लगाइदिनु भएको मलाई। आङी त्यहाँ घाँस काट्दै हुनुहुन्छ। सो, मामको यहाँ कागती पनि फलिरहेछ। अब म गर्मी भएर घर जानुपर्ने। घाँटी कस्तो भइरहेछ कि मेरो आज। नाम्लो लाम भएर छोटो गरेको नौ मुठा काटेको रहेछ मामले काल्लाको। के नगर्ने भने? हो त, तेर्सो मेलैले काटेर आउँदा हुन्छ नि, होइन? मेलैले काट्दै आउँदा हुन्छ नि। उठायो तपाईँले?
उठायो। के छोटो गर्यो?
अँ।
पछि जोड्नु लाउनु पर्छ है।
त्यही त, गर्मी भयो, एकछिन बसौँ, एकछिन बसौँ। कस्तो गर्मी है, के विधि घाम लागेको आज त। भगवान्, घामले हाम्रो 80-82 वर्ष भएको मामले त्यस्तो घाँस काट्ने, भारी लगाइदिने गर्नुभएको छ मलाई यहाँ।
त्यत्रो भारी मैले बिहान बोरी त्यतिमा।
त्यही त, बुढी मान्छेले
पात मात्रै होइन, काल्लाको, छेउतिरको।
काल्लाको सबै गरेर। नौ मुठा भएछ है। ठुल्ठुलो, ठिक्क एकजनालाई भारी पुग्यो।
भारी पुग्यो।
तपाईँलाई भए त दुई भारी हुन्थ्यो है।
हुन्छ, म त बोक्नु सक्दैन।
बोक्नै सक्दैन हो।
कहाँ मैले बोक्छ त त्यत्रो भारी?
होइन, केही गरी बोक्यो भए चाहिँ दुई भारी हुन्थ्यो।
तर उमेरमा त बोकेन यस्तो है।
हो।
मैले चाहिँ अब
अब झुसिल किरा रहेछ माम त्यो बोटमा। नस्पतिको बोटमा झुसिल किरा रहेछ।
खै?
ऊ त्यो।
झुसिल किरा होइन हौ।
हो। उसियो त खालको क्या हौ।
यो त ऊ क्या हौ? त्यसको ऊ क्या भुल्ला?
होइन हौ, यहाँ ऊ यो तलपट्टि हेर्नु न।
तल?
ऊ त्यो। ओ हो, डर पनि लाग्यो।
ए, अब यही हो रहेछ। ओ, मारौँ यसलाई त।
ए, बर्खा भयो, असार साउन भएपछि यस्तो आउँछ क्या है। बोटतिर छ्या, डरै लाग्दो रहेछ किराहरू त्यो भित्र। खै त?
कहिले बर्खा जान्छ र त? बर्खा नआए के खाने?
हो। नस्पति छैन है?
छ, अलिक छिपुस् न।
हाम्रो त खाएरै सकाउनु लाग्यो।
ल, कति खाएको?
ओ, त्यो केटाहरूले खान्छ नि।
केटाहरू मकै छिप्यो छिप्यो कहाँ कहाँको लगेर खान्छ।
मकै पनि खाएछ?
त्यसो भन्छ पारी। हिजो झन् रहेछ भने।
ला, नौलीको आमा खाइगयो।
नौलीको आमा त छ, पछिको छ। यहाँ कति दाना छ? चार दाना।
ऊ यहाँ एउटा छ, ऊ पाँच दाना रहेछ।
पाँच दाना, यहाँ पाँच दाना, ऊ।
काटेर अझ है मामको त, नभए कति धेर फल्थ्यो।
छ दाना, सात दाना, आठ दाना छ।
ओ, माथि पनि 10 दाना रहेछ।
आठ, नौ दाना। 10 दाना। त्यति फलेको छ है अहिले।
फल्थ्यो होला नि, काटेर नि है।
काट्यो नि।
काट्नु नलागे त के गरौँ त हामी?
हाम्रो नि काट्यो नि भुइँ नै छोने लहरा गएर।
यो काट्नु लाउनु पर्छ यो राम्रै यो मकै नै खानु दिँदैन।
के बोट
यो फेरि मैले मेरो माइलाले यो रुख काट भन्छु, काट्नु हुँदैन रुख त।
किन काट्नु त है?
यो फेरि यो आगो प्रागो फेरि यो हाँको त्यस्तै हुन्छ।
त्यही त, ऊ घर मासतिर मामथेपाको काटेको थियो त फेरि है, त्यस्तै भइसक्यो।
फेरि त्यस्तै छ।
त्यहाँ नि फल्छ नस्पति त।
फल्छ। ए त्यहाँ दुईटा, यहाँ दुईटा, ए चारवटा रहेछन्, पाँचवटा।
यहाँ चारवटा छ, अनि यहाँ पाँचवटा छ,
अलिक छिटो त्यो कुन चाहिँ प्याट प्याट टिपेर खान्छ।
11वटा रहेछ।
जम्मै 11वटा रहेछ नि। ओ त्यो चाहिँ बाख्रा राख्नु नि माइली। हो त्यो त्यस्तो छ है बाख्रालाई।
त्यो खर चाहिँ केलाई त, भैँसीलाई? बिहान नि काट्यो होला नि आङीले। अनि
मुइला
बिहान काटेन, काट्यो होइन पर
काट्यो होला नि।
पुगेन त नि।
आफैलाई छिराउँछ, आजकल त आफैलाई ल्याउँछ त्यो त्यसो।
आज त धेरै गर्मी राम्रो। म त सुतेको सुतेँ अनि सुतेर शीतल भएपछि आउँछु भनेको, अहिले चाहिँ शीतल भयो अनि त्यही भएर आएको।
त्यो तपाईँलाई छिराउँछ भन्छु क्या भिरमा। ए अनि
फेरि अब यो लगेर
सम्म छैन दियो
छोरीलाई उठेपछि अनि तल्लो घरतिर तल्लो घर मुनितिरको बारीमा यस्तै मकैको पातहरू लुस्नुपर्ने।
लिनु गयो होला नि।
सबै कोदोलाई छ्यार भएर है। तपाईँको त अब उता त कोदो छैन, ठिकै भयो।
मेरो त छैन अब कोदो पनि उमरिसक्यो के।
हो, त्यस्तै छ हौ सबैको यसपालि। अब चाहिँ म जानुपर्ने हुन्छ हिँडेको।
यसपालि त अब कोदो सबै सक्यो होइन।
ऊ त्यो छ त, ऊ बङ्गालाको बडीको फेरि जानुपर्ने नरेशको बुढी र म।
कहिले
हिजो त बुधबार भन्थ्यो, फेरि झार उठाएको छैन रे।
उसको रोपेन र?
त्यो घर मासतिर रहेछ त अनि मकै बारीभित्र।
छ यतै त्यो उसमा। अनि फेरि धनियाँहरू पनि छ नि यहाँ।
परमा तिर्न जानुपर्ने तिनीहरू। अँ साँच्ची उनीहरूको पनि छ है।
उनीहरू छ अब कहिले कति गतेमा भन्छ है सघाउँछ।
अब त कहिले रोप्छ कि त उनीहरूको त बाबुआमाले सघाउँछ कि होइन, खेतालै लाउँदैन, झन् राम्रो भयो।
झन् राम्रो। म त यिनीहरू म गोड्न पनि सघाइनँ त्यसलाई।
तपाईँको चाहिँ कसले सघायो? एक्लैले गरेको किन सघाउनु त अनि?
एक्लैले कसले
आफ्नो चाहिँ कसले गर्नु होइन,
कसले गर्नु हो त।
एक्लै त्यत्रो आफै खन्ने आफै रोप्ने।
खनेको नै ऊ हेर ऊ त्यस्तो भयो। कोदो चाहिँ मऱ्यो यो त।
त्यस्तै छ क्या हाम्रो पनि सबैमा। माथि त
माथि होम्स भने मान्छे कतिको सक्दै
त्यस्तै छ, खासै राम्रो छैन, चिरुक्क परेको पहेँलो भयो सबै।
हो। यो मोटो मोटो बाँध्नु पर्छ हौ यो त।
पछिलाई हुन्छ कुद्छ। लु अब म पनि घर जाने। म चाहिँ तल मामकोबाट घाँस लिएर आएर छोरी उठेछ अनि फेरि यता मकै घारीतिर मकैको पात लुस्नु पर्यो एक भारी। के खाएको छोरी?
पानी।
के हो यो?
लस्सी।
आमामामा, रक्सी रक्सी खान्छौ तिमीले? त्यसो खानुहुन्न नि, बाबाले कराउँछ। कस्तो फेरि हेर्नु न, कस्तो चर्को घाम लाग्यो भनेको झन् घाम लाग्यो भने एकछिन बसेको शीतल भयो भनेर आएको त फेरि घाम लाग्यो। अब यो कोदोलाई छ्यार भएछ। म चाहिँ यतातिर अब म तिमी कहाँ बस्छौ त अनि?
म कहाँ बस्नु? मम्मी, म तपाईँको चप्पलमा बस्ने।
यहाँ बस न, मम्मी जाने क्या अब घाँस काट्ने, तिमी यहाँ बस न।
होइन कि पारो गर्नु
मकैको पात लुस्न।
बस्नु होइन।
कपाल हेर न, कपाल तिम्रो अघि भर्खर कोऱ्यो, अहिले फेरि त्यस्तै हुन्छ। मुखभरि पानी गयो यहाँ माथिबाट। ए अब चाहिँ म मकैको पात लुस्छु छोरी। कोदोमा हेर्नु न, अस्ति भर्खर रोपेको त्यस्तै झार आइसक्यो, फेरि गोड्ने बेला भइसक्यो कोदो। लु यसरी गोड्नुपर्छ फेरि कोदोलाई। ए खुट्टामा पऱ्यो
म गएर म तल।
यसरी। ल काकाको घरमा बस्दै गर, म आउँछु ल अहिले। हेर यस्तो झार आइसकेको छ फेरि कोदो। अस्ति भर्खर रोपेको कसले भन्नु। अब म यहाँ मकैको पात लुस्छु अब।
यता भन्ने आएको छ।
अब यस्तो पहेँलो भएको मकैको पात लुसेर एक भारी बनायो। राम कस्तो गर्मी हेर्नु, पसिना घाम पनि त्यस्तै लागिरहेछ।
मर्ने भयो गर्मीले। अब चाहिँ पुग्छ, पसिना चुहेको। आमा, के गर्मी भएको त हौ। सबै हेर्नु कोदोलाई छ्यार भएर यो मकैको पातले। पानी पनि के तातो आउँछ फेरि यहाँ। मरिसक्यो म। के तातो पानी आयो। माटो नखेल। सो गर्मी भयो, अब एकछिन बस्नु पर्यो अनि घर जानुपर्ने हुन्छ। गर्मी भयो, मोबाइलै अड्किँदैन जस्तो छ। कम त गर्मी होइन भगवान्। घाम पनि के लागेको त यस्तो। म चाहिँ घाँस लिएर आएर गर्मी भयो, लास्टै गर्मी के आज त, कम त गर्मी होइन, गर्मी भयो। अनि मेरो पालो आएर नुहायो, नुहाएर अब भर्खर खाना बसाउँदैछु। अब लुगा पनि धुनु पर्ने छ, अब भोलि होला। अब खाना बसाउँदैछु, भात तरकारी पकाउनु पर्ने। अनि आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैले सपोर्ट गरिदिनु होला भन्दै छुट्टिन्छु। Bye bye.